रहेछ आन्टी?
यो के अरे भात खाने नली फुटेको।
ए, अहिले सन्चो हुँदैछ?
अहिले अब हस्पिटलबाट ल्याएको। अनि
श्रीमान हुनुहुन्न? तपाईँले अहिले एक्लै हेर्नु भएको छ यो घर बनाउने कामहरू सबै?
लेबर त म एउटाले गरेको छु, अब पैसा छैन, लेबर
पैसा छैन है? होइन, नरुनु न, नरुनु, नरुनु, नरुनु। अब हामीले जनप्रतिनिधिहरूसँग, यहाँका स्थानीयहरूसँग गरेर धेरैसँग गुहार गुहार गरेर तपाईँको यो घाउमा मलम लाउने कामहरू हामीले अवश्य गर्नेछौँ।
अलिकति म मरे नि मान्छे आएर यसरी लाख राख्ने थान त हुनु पर्यो नि सर।
त्यति गहिराइमा जाने होइन, हामीले न्याय पक्कै पनि पाइन्छ। हाम्रो जमिन गएको।
पनि अझै पनि मेरो लागि सबैले सहयोग गरिदिनु होला।
हजुर,
म एकदम पिरमा छु। मेरो बाबुलाई महिना महिना मैले दबाई खाने पैसा कमाउनु कहाँबाट ल्याउनु?
नरुनु, नरुनु, नरुनु आन्टी, नरुनु। हामी सबै मिलेर सहयोग गरौँला। भोलिका दिनमा यहाँका स्थानीय प्रतिनिधिहरूसँग पनि कुरा गरेर
म धेरै पिरामा छु बाबु, कमाउने छोरा त्यही हो।
के खासमा के भएको उहाँलाई?
अचानक गाडीमा हिँड्ने थियो कन्ट्र्याक्टर गरेर, नारायणघाट हो त्यस्तो भएको।
हजुर हजुर हजुर
नारायणघाटमा टाउको दुख्दा दुख्दा उल्टी भएछ, रगतै छाडेछ।
हजुर
अनि मान्छे बेहोस भएर जेएमसी खोइ जेएमसी उहाँ नारायणघाटको हस्पिटलमा उहाँ भर्ना गर्दैछन्।
हजुर हजुर
बाटामा गाडी आलपत्र गरेर फालेर गएछ मेरो छोरा।
पहिला यहाँ खाल्डा खाल्डी थियो अरे, अनि अलिअलि माटो लिएर समाएर बनाइएको भन्ने सुनिन्छ।
हजुर हजुर। हामीले नि यहाँभन्दा पहिलाको रिपोर्टिङमा त त्यही सुनियो, जुन यहाँ चाहिँ भगवान्को थान पनि भएको र त्यो थानलाई पनि यो प्लटिङ गर्ने क्रममा चाहिँ एकै ठाउँमा समूह बनाएर यहाँ घर बनाउँदाखेरि दरिलो अनि बलियो जग्गा चाहिँ नरहेछ भन्ने सुन्नमा आयो कि है।
हजुर हजुर। यो कमजोर नै हो, जग्गा कमजोर हो।
हजुर,
तलपट्टि अलिकति कस्तो छ भने एकदम ओढार परेको छ।
एकदम ओढार परेको भाग रहेछ।
हजुर। अनि बालुवा नै बालुवा छ, अनि पानीको मूल छ, त्यो पानीले खोल्दै गयो, अनि ढिप बन्यो अनि भत्कियो।
हजुर हजुर, खोल्दै गयो त्यही त।
मिडिया आए कति तपाईँहरू जस्तो मान्छे कति आइसक्यो कि यहाँ, कतिले हालेछन् हाल्न त, तर बस मात्रै भन्छ, खै केही भन्ने होइन।
तर यस्तो यहाँका नबस भन्छन् तर सार्न चाहिँ खोज्दैन।
खोज्दैन कसैले कोही उस गरे छैन, फेरि भनेर मात्रै भयो त।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी पोखरा बबाल एकसाथ हेर्नु भएको छ। सदाको चाहिँ आज पनि विशेष अपडेटिङका साथमा आएका छौँ। आज भने पछिल्लो समय यहाँ पोखराको अमिनतारा स्थित जमिन भासिएको ठाउँमा पछिल्लो अवस्था के छ भनेर बुझ्न आएका छौँ। पछिल्लो अवस्था तपाईँहरूलाई देखाइरहँदाखेरि यहाँको जमिन अत्यन्त मात्रामा पहिलाको भन्दा पछि छेदविच्छेद भएर भाँसिएको अवस्था रहेछ। बढीमानका खाल्टाहरू देखियो। पछिल्लो समय ताजा माटो यहाँबाट खस्दै गरेको दृश्य पनि देखियो र यहाँका बासिन्दाहरूले कतिको सुरक्षाको अनुभूति गरेका छन् त, पछिल्लो समय यहाँको डर त्रासको वातावरण कतिको सिर्जना भएको छ त भन्ने विषयमा यहाँ विशेष रिपोर्टिङका लागि आएका छौँ। पछिल्लो समय यहाँका स्थानीयसँग गरिएका कुराकानीहरू पनि तपाईँमा आज राख्नेछौँ र यसैको फलोअप रिपोर्टिङका लागि तपाईँमा आज आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
माटोको एक्सरे।
बाटो एक्सरे गरेर अब जान्छ जान्न अब आगामी दिनहरूमा।
तपाईँहरूलाई त अब अहिले सरिहाल्नुपर्ने स्थिति छैन होला कि डर कतिको छ?
अहिले डर चाहिँ मनमा अलिकति डर हुन्छ, राति गयो भने के हुन्छ भन्ने डर त हुन्छ।
डर हुन्छ, त्यही त नि, राति गयो दिउँसो त बरु केही न केही हुन्थ्यो, राति चाहिँ एकदम डरै हुन्छ। अनि भनेपछि यहाँ स्थानीय जनप्रतिनिधिहरू आउने कामहरू, यहाँको सान्त्वना दिने कामहरू कतिको आइरहनुहुन्छ?
न के अरे वडाबाट त आइरहेको छ, आउनुहुन्छ, वडाबाट आइराख्नुहुन्छ।
हजुर।
अरू यहीँको बासिन्दाहरू पनि भेला भइरहेको छ। अब गर्न त के छ,
अनि त्यो घरको लागि कता लगेर राख्नुभयो?
यो छेउको यो भर्खरै घर चाहिँ अब माथिबाट यो सरकारी जग्गा हो कि उहाँ भर्खर घर बनाए जस्तो थियो त्यहाँ हेर्न सकिन्छ।
ए, वहीँ बस्नु भएको थियो? हजुर, हेर्न सकिन्छ उहाँ गयो भने?
यहाँबाट माथि गएर त्यो।
दर्शकवृन्द, यतिखेर हामी अमिनतारामा आएका छौँ। यहाँ भासिएको पनि धेरै महिना बितिसकेको छ। स्थानीय बासिन्दाहरू तथा वडाको सहयोगमा स्थानान्तरण त भएको छ, अझै पनि धेरै टाढा टाढाबाट के भएको छ भनेर हेर्न भने दिनौँ मानिसहरूको आवत जावत बाक्लो हुने गरेको छ। यो जमिन भासिनुको प्रमुख कारण के रहेछ भनेर बुझ्दा जमिनको भित्रपट्टि ओढार रहेको र त्यहाँको सानो पानीको स्रोत बगिरहने हुँदा माटो बगाउँदा भासिएको हो भन्ने कुरा धेरै
पहिला समूह बनाएर बेच्ने कार्यक्रम मात्रै भएको रहेछ, तर यति दरिलो अनि बलियो जग्गा चाहिँ नरहेछ भन्ने सुन्नमा आयो कि है।
यो कमजोर नै हो, जग्गा कमजोर हो।
जानकारहरूबाट सुन्नमा सकिन्छ।
हजुर,
तलपट्टि अलिकति कस्तो छ भने एकदम ओढार परेको छ।
एकदम ओढार परेको भाग रहेछ।
हजुर। अनि बालुवा नै बालुवा छ, अनि पानीको मूल छ, त्यो पानीले खोल्दै गयो, अनि ढिप बन्यो अनि भत्कियो।
हजुर हजुर, खोल्दै गयो त्यही त। हामी अहिले यति बेला यहाँका विस्थापित भएका घरका परिवारहरूसँग भेट्न जाँदैछौँ। के भएको रहेछ पछिल्लो अवस्था, कतिको अवस्थामा सरकारले न्याय दिएको रहेछ, त्यहाँ कतिको कता सार्ने अवस्था कस्तो रहेछ भनेर हामी बुझ्न जाँदैछौँ। के हुन्छ तपाईँहरूलाई जस्ताको जस्तै भिडियो प्रसारण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो घरतर्फ लिएर जाँदैछौँ। दर्शकबिन्दु, ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो घर। अब तल विस्थापित भएको घरको सरकारले को घर दिएको रहेछ, जहाँ उहाँ बिरामी पनि हुनुहुन्थ्यो। अहिले उहाँको अवस्था के छ भनेर हामी बुझ्न पनि गएका छौँ। आज भने तल घर भाँसिएर सरकारले यहाँ यो ठाउँमा जुन स्थानान्तरण गर्यो, सार्यो विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सर।
बिरामी हुनुहुन्छ भन्ने सुन्न, छोरा हो, बिरामी हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो, त्यो ठिक भयो होइन?
होइन, मेरो छोरा हो। अहिले अलिक बिसेको भयो, दबाई खाइन्छ।
के भएर रहेछ आन्टी?
यो के अरे भात खाने नली फुटेको को।
ए अहिले सन्चो हुँदैछ।
अहिले अब हस्पिटलबाट ल्याएको अनि के अरे दबाई औषधि खाँदैछ। अस्ति पनि लिएर गएको थिएँ, फेरि 3 महिनामा लिएर आउनु, यो दबाई खुवाउँदै गर्नु भन्नुभएको थियो डाक्टर।
हजुर हजुर, भगवान्ले पनि दुःखमाथि दुःख नै बसाइदिन्छन् भने जस्तो आज त्यो घर अब किन त्यसरी चिरिनु पर्थ्यो, हामी जस्तो गरिबको लागि भगवान् पनि किन वेरो लाग्नु पर्थ्यो। तर केही छैन, सरकारले यतिसम्म हेरेको रहेछ। यो हामीले पैसा तिर्नु पर्यो कि सरकारकै जग्गामा बनाउनु भएको छ?
यो अब ओह्राले सरकारले दिनुभएको के अरे अब यहाँबाट उता के अरे अर्कालाई देखान्, यति हो मेरो।
कति बाई कतिको दिनुभएको छ?
11।
11 हातको दिनुभयो। उहाँ तपाईँको कति थियो जग्गा?
मेरो वहाँ 4 आना एक दाम
4 आना एक दाम थियो। कतिमा किन्नु भएको थियो त्यो जग्गा?
त्यो के अरे पास सास गर्दाखेरि 12.5 भयो।
हजुर, 12.5 लाख। कति वर्ष पहिला किन्नुभएको?
5 वर्ष भयो घर किनेको पनि त्यही बेलामा हो।
5 वर्ष पहिला। घर पनि त्यति बेलै बनाउनु भयो।
त्यति बेलै बनाएको।
अनि सर कता हुनुहुन्छ?
बित्नु भयो।
श्रीमान हुनुहुन्न। तपाईँले अहिले एक्लै हेर्नु भएको छ यो घर बनाउने कामहरू सबै?
लेबर त म एउटा नै गरेको, अब पैसा छैन, लेबर अलिक
पैसा छैन है? होइन, नरुनु न, नरुनु नरुनु नरुनु। अब हामीले जनप्रतिनिधिहरूसँग, यहाँका स्थानीयहरूसँग गएर धेरैसँग गुहार गुहार गरेर तपाईँको यो घाउमा मलम लाउने कामहरू हामीले अवश्य गर्नेछौँ। तपाईँ नरुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। हामी जस्तो तपाईँ पनि, हामी तपाईँकै जस्ता छोराहरू हौँ, हामी पनि तपाईँको लागि हामी पक्कै पनि केही गर्छौँ। र यहाँको स्थानीय बासिन्दाहरूले तपाईँहरूलाई केही सहयोग गर्ने त्यस्तो केही भयो कि भएन?
सहयोग त गर्नुभएको जनताले गर्नु, त्यस्तो त्यो बोल्नु हुन्न, सबै जनताले सहयोग गरे।
हजुर हजुर, सबै गर्नुभएको छ है। तपाईँलाई यो तपाईँलाई घडेरी मात्रै दिए, घर चाहिँ आफै बनाउनु भएको आफ्नै पैसाले के
ओह्राले नै बनाइदिएका नि जनताहरूले, ओह्रामा सहयोग गर्छ जनताहरूले, ओह्रामा जाँदै दिँदै गएर ओह्राले झारिदिनु भएको हेर्नुभएको, प्रकाश सरले पनि धेरै गर्नुभएको होइन।
ओह्राले झारिदिनु भएको है? वडा अध्यक्ष प्रकाश सर हुनुहुन्छ, उहाँलाई पनि सलाम भन्न चाहन्छु। गरिब दुःखको लागि नै, दुखीहरूको राहतको लागि नै उहाँलाई जनप्रतिनिधि बनाएको हो दर्शकवृन्द। उहाँले गरेको काम सराहनीय छ, उहाँलाई सलाम गर्नुपर्छ। अब कहिलेसम्ममा बस्न मिल्ने हुन्छ भन्ने कुरा गर्नुभएको छ?
थाहा छैन बाबु, अझै बन्दैछ घर,
अहिले पनि जग्गा त भिरालो भिरालो ठाउँमै रहेछ, त्यस्तो जोखिम के कस्तो छ?
भिरलै छ। यो अब यस्तो पाहाड छ, अब यो पोल के अरे पोल सार्छ 25,000 लाग्छ भन्नुभएको अरे।
यो पोल सार्नु हजुरले सार्नुपर्ने स्थिति भयो है।
अब खोइ अब ओह्राले अब के गर्नुहुन्छ, अब मान्छेहरूले त यो त 25,000 लाग्छ, कसले गर्ने, ओह्राले नि गर्दैन, अब यहाँ टोल सुधारले नि गर्दैन, कसले हाल्न सक्छ 25,000 भन्नुहुन्छ।
अब तपाईँले पनि भन्नु पऱ्यो मैले गर्न सक्ने स्थिति छैन।
मैले भनिराखेको छु बार बार, मेरो स्थिति छैन, मलाई यहाँबाट वाल उठाइदिनुहोस् भन्दा नि अब खोइ
अब बर्खाको सिजन लाग्दैछ, यो चिउरे माटो हो, यो खस्न सक्छ फेरि।
यो तपाईँहरूले नि पहल गरिदिनु पर्ने भयो,
यहाँ हाम्रो ठाउँबाट हुने पहलहरू तपाईँलाई पूर्ण रूपमा हुनेछ, आशावादी नै छौँ हामी पनि, तपाईँ पनि आशावादी नै रहनुहोला। हामी
गर्नुभएछ। प्रकाश सरले धेरै गर्नुभएको, वडा अध्यक्षले नगर्नु भएको छैन, सब त गर्नुभएको,
हजुर। अनि यहाँको मेयर मानबहादुर जीसी आउनुभयो?
आउनु भएको छैन।
उहाँ आउनुभएको छैन, तपाईँले भेट्नु भएकै छैन अहिलेसम्म?
भेटी छैन मैले, मन छ नि भेट्न।
उहाँलाई भेट्न मन छ? उहाँलाई भेट्न मन छ, उहाँसँग भेटेर के भन्न मन छ?
अब उहाँसँग भेटेर अझै मलाई के अरे अझै सहयोग गरिदिनुहोस् यो उठाउनको लागि। अब फेरि उहाँबाट त एकदम म पीडित भएर आएको, यहीँ पनि अब यो बर्खामा जोखिम छ, जग्गा नि भएन।
हजुर
यी अब यहाँबाट उनीहरूको ढलान घर बनाउने रे, अब यो ढलान घर बनाएपछि मलाई कहाँबाट मेरो घर त सुँगुरको खोर जस्तो, म यतिबाट म कहाँ ओहोर दोहोर गरौँ,
हजुर हजुर, त्यही त नि, ठाउँ साँग्रो भयो, त्यही पनि यस्तो भिरालो ठाउँ भयो है।
ठाम साँग्रो भयो, यस्तो बिरालो उनीहरू धन पैसा,
अनि हाम्रो यता यता समूहतिर दिन मिल्ने स्थिति नभएर यस्तोमा दिएको हो कि यस्तैमा दिए पनि हुन्छ भनेर यस्तोमा दिनुभयो?
यो मलाई थाहा भएन बाबु। ठाउँ यहाँ छ भनेर एकजना दाइले के अरे दोदर लगाएर यहाँबाट बाटो आफ्नो पनि जग्गा भएर यहाँबाट बाटो निकालिदिन्छु, त्यो बहिनीलाई यहीँ बनाइदिउँ भनेर यो एउटा पुन दाइले गरिदिनु भएको हो।
हजुर हजुर हजुर, हजुर,
ठाउँ यहाँ छ भनेर अब दुईजनालाई यता एकजनालाई हुने ठाउँ हो,
एकजनालाई यति त एकजनालाई चाहिने ठाउँ हो, तर दुईजना बनाउनु भएछ।
तर दुईजनालाई बनाइदिनु भयो। यहीमा मलाई अलिक दुःख छ, किनभने म नि भोलि मर्दा पर्दा मेरो बच्चाहरू नि घुम्ने ठाउँ चाहियो।
हजुर हजुर हजुर, सही हो, चाहियो। अनि तपाईँको बाबु कहाँ हुनुहुन्छ अहिले?
बाबु घर छ,
घर कहाँ बस्नु भएको छ अहिले?
उता भाडामा बसेको यतापट्टि।
हजुर,
त्यही भएर यहाँमा अलि मिलाइदिनु पर्ने भयो। मलाई ठाउँ साङ्ग्रो भयो। भोलि अलिकति म मरेँ नि मान्छे आएर यसरी लाख राख्ने ठाउँ त हुनु पर्यो नि सर।
त्यति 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 गहिराइमा जाने होइन, हामीले न्याय पक्कै पनि पाइन्छ। हाम्रो जमिन गएको हो, हामीले फ्रीमा ल्याएर कसैले लुटेर बनाएको होइन त्यो घर।
त्यही भएर भोलिबाट यो मान्छेले घर बनाउँदैछ। अब यहाँबाट चिन्ने भने पिलर उठाउनु भने ऊ धनी मान्छे छ, उसले ढलान घर बनाउन जग्गा धनी मान्छेले खास पाउन नपर्ने हो नि। यो त एउटा दुःख पाउने एउटा दलितले त्यस्तो मान्छेले पाउने हो कि होइन बाबु?
त्यही त नि,
ल भन्नुहोस्।
पीडामा, सबै पीडामा हुनुहुन्छ, उहाँ पनि पीडामै भएर सरकारले निगरानी गरेरै दिएको होला। तर हामीलाई आश के हो भने यति दिइसकेपछि व्यवस्थित बनाएर राख्थ्यो हुन्थ्यो भन्ने हाम्रो आश हो।
हो हुँदा त हुन्थ्यो।
पक्कै पनि हाम्रो यो भिडियो हेरिसकेपछि स्थानीय जनप्रतिनिधिहरू, मेयर साहबहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि स्थानीय प्रदेशसम्म पुग्यो भने पक्कै पनि तपाईँको घाउमा मलम लाग्ने काम पक्कै पनि हुनेछ, हामी यही आशावादी छौँ। भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै भिडियो हेर्ने के अरे दाजुभाइ दिदीबहिनीलाई मैले धन्यवाद दिन्छु र पनि अझै पनि मेरो लागि सबैले सहयोग गरिदिनु होला।
हजुर हजुर,
म एकदम पिरमा छु। मेरो बाबुलाई महिना महिना मैले दबाई खाने पैसा कमाउनु कहाँबाट लिनु?
नरुनु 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 आन्टी, नरुनु, हामी सबै मिलेर सहयोग गरौँला। भोलिका दिनमा यहाँका स्थानीय प्रतिनिधिहरूसँग पनि कुरा गरेर
म धेरै पिरामा छु बाबु, कमाउने छोरा त्यही हो।
के खासमा के भएको उहाँलाई?
अचानक गाडीमा हिँड्ने थियो कन्ट्र्याक्टर गरेर, नारायणघाट हो त्यस्तो भएको।
हजुर हजुर हजुर
नारायणघाटमा टाउको दुख्दा दुख्दा उल्टी भएछ, रगतै छादेछ।
हजुर
अनि मान्छे बेहोस भएर जेएमसी खोइ जेएमसी उहाँ नारायणघाटको हस्पिटलमा उहाँ भर्ना गर्दैछन्।
हजुर हजुर
बाटामा गाडी आलपत्र गरेर फालेर गएछन् मेरो छोरालाई। अनि फोन गरेर ल यहाँ यसरी छ भनेर म ऋण खोजेर, म रातारात ऋण खोजेर मैले 30,000 पैसा मैले ऋण खोजेर बोकेर मेरो छोरालाई मैले यहाँ हस्पिटल लिएर जुन दिन मेरो छोरा त्यस्तो हुने त्यही दिन म घर नै भाँसिएछ। अनि त्यही भएर के गर्ने, सबै दाजुभाइ दिदीबहिनीले अहिलेसम्म नि हेर्नुभयो, फेरि पनि हेरिदिनु होला म दुखीलाई।
हजुर,
मेरो छोराको दबाई खाने औषधि अहिले महिना महिनामा तिर्न पर्छ, भित्र पाएन बाहिर महँगो छ दबाई 10,000को।
कतिको औषधि तिर्नुपर्छ महिनामा? महिनामा 10,000 तिर्नुपर्छ। अहिले उहाँ उठेर हिँड्न सक्ने स्थिति छ कि छैन आमा?
अहिले आउँछ यहाँ घरमा नि आउँछ बस्छ।
अच्छा
भित्र मैले सस्तो औषधि पाउन बाहिरै हो के मेरो छोराले खाने औषधि मलाई गाह्रो भएको छ।
हजुर। दर्शकवृन्द, मन भक्कानिँदै आयो भिडियो गर्दै गर्दा। आशा छ भगवान रूपी दर्शकहरू अझै पनि जीवितै हुनुहुन्छ। दुखी पीडितहरूको घाउमा मलम लगाउन खाडीको 45 डिग्रीको त्यो चर्को घाममा बसेर धेरैले सहयोग गर्नुभएको छ।
छोरा गम्भीर बिरामी परेको बेला घर नै चुडेर लग्यो।
आशा छ उहाँ दिदीलाई पनि उहाँ दिदीको छोरालाई बचाउन
श्रीमान पनि नभएकी एक वृद्ध आमालाई कस्तो वज्रपात परेको होला।
पानी तर्नसम्मका लागि एउटा व्यवस्थित गर्न पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ, हामी आशावादी छौँ।
दैव पनि किन यति कठोर भएको हो? उहाँलाई हामी सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने तपाईहरूले 9805810724 मा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै ताजा अनि सन्देशमूलक खोज अनि नयाँ भिडियो त्यो नम्बरमा फोन गरेर उहाँलाई सहयोग गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। नमस्कार।